तपाईँलाई बर्खा परेको यो जग्गा त
10वटा चाहिँ बाटो बनाएको छु, कस्तो त्यो चाहिँ गर्नुहुन्छ।
हेलो साथी हो, how are you? यसो यो साँझ पखतिर चाहिँ एकछिन वकिङ गइदिउँ कि भनेर हिँडिरहेको छु। ट्याक्क अहिले चाहिँ लगभग 6 बज्न लाग्यो, घाम पनि हट्यो, फ्रेस हावा खाइदिउँ कि भनेर हिँडेको। यहाँ तुना फुत्केछ, बाँध्न पर्यो। अस्ति नै त निकै पानी परेको थियो, आजकल चाहिँ धुलै धुलो भएछ। पानी पर्दै नै हुन्थ्यो, गर्मी त्यही माथि धुलो। अब पर्छ होला, वैशाख त लागिसक्यो के अरे। चाहिँ अहिले चाहिँ सोलो नै हिँडिरहेको छु। सोनु आउँछु भनेछ उता, आज स्याटरडे पनि काम रहेछ सोनुको। यता बेगनासतालतिर छु, आउँछु म एकछिनमा भनिरहेको थियो। आज जिम सिम पनि छैन, त्यसो भए एकछिन यो बेलुकातिरको हावाको मजा लिउँ न। यस्तो खालको मजा फेरि पछि आउँदैन। असार साउनमा पानी निकै पर्छ अनि पुस माघमा निकै जाडो, त्यही भएर निस्किदिएँ। अब एक्सपेन्सिभ खालको भ्लग बनेन, काम चलाऊ ठिकठाकको भ्लग ल्याउँदैछ है आज। यहाँ चाहिँ यत्रो ठुल्ठुलो यो पानी ट्याङ्कीहरू छ, यहीँबाट प्युरिफाई भएर हाम्रो घरतिर जाने होला सायद। अनि यत्रो ठुलो टावर छ, सायद एनसेल कि एनटिसीको होला। अनि यतापट्टि चाहिँ घना जङ्गल। पहिला त यस्तो बाटो पनि थिएन, सिँढी सिँढीवाला बाटो थियो। अनि हामी बेला बेलामा आउँदा चाहिँ डर लाग्ने खालको थियो। किराले गीत गाएको सुन्नुभएको छ? यो चाहिँ यत्रो सानो किरा हुन्छ, यत्रो ठुलो आवाज झिकेर है बनै थर्काउँछ यो। बिचरा हरियाली खासै छैन, सुक्खा सुक्खै छ। झन् पानी नपरेको त अब त एक महिनै हुन लाग्यो क्या हो। अस्ति नै 3-4 दिन त लगातार परेको थियो, त्यसपछि चाहिँ पर्नै छोडिदियो। यता फेरि हेर्नु त माकुराको जाली, स्पाइडरम्यान स्पाइडरम्यान, यत्रो जाली है। यहाँनिर माखा साखा पुतली आयो भने झ्याम्मै बस्ने चान्सै छैन कुनै। ढक्कमक्क बनाइभरि त्यो लालीगुराँस फुल्छ है रातै, त्यस्तो भएको हेर्न मन थियो। अस्ति काउन्टरमा मात्रै हेरेँ, थोरै थोरै थियो त्यहाँ चाहिँ, अझै ढकमक्कै फुलेको हेर्न मन थियो, तर त्यही पनि गएन, हेर्नै गएनौँ हामी। अब यहीँ नजिकै कतै छ भने जाऊँ कि भनेको, आज जाने प्लान थियो, तर भाइले चाहिँ भ्याएन भन्यो, सिजन भएर म जाने भन्थ्यो। अब नेक्स्ट टाइम होला, नेक्स्ट टाइमसम्म रहन्छ कि रहँदैन फुल थाहै छैन। यतातिर हेर्नु त फाँट है जग्गाको, भोलि पर्सि यो पनि भरिने होला। अब मान्छेको जनसङ्ख्या बढ्दै गएपछि होइन, यता पनि अब प्राइस त एकदम बढ्दै गएछ। तिर बस्ती पनि छ, एउटा ठिक्कको बस्तीहरू छ। अनि यहाँ चाहिँ अस्ति नै के अरे बर्खामा पानी धेरै आएको बेलामा चाहिँ पहिरो आएर ज्यान पनि गएको थियो कि मान्छेहरूको। यहाँ चाहिँ पानी पर्दाखेरि चाहिँ डेन्जर पर्छ नि त, अनि बेला बेलामा पहिरो नि आउँछ, ज्यानको क्षति पनि हुन्छ। आहो, कताबाट झिकेछु शब्दहरू, ज्यानको क्षति पनि हुन्छ रे। रिस्की छ, हल्का ठाडो बाटो छ, ट्युँ ट्युँ हिँड्दैछु। यताबाट घुम्दै घुम्दै जाऊँ न होइन, केही इन्ट्रेस्टिङ हुन्छ कि। अब धेरैले त हेर्नु हुँदैन, तर ठिकै छ, जतिले हेर्नुहुन्छ ठिक छ। I am happy, खुसी लाग्छ हजुरहरूको भ्यू देख्दा, भ्युज आउँछ नि त भिडियोमा। यता चाहिँ यस्तो बस्ती छ, यहाँतिर पहिला चाहिँ थिएन, पछि चाहिँ झ्याम्मै बस्ती भएको है। यता चाहिँ खरानी फाँट भन्छ यता तलतिर। अनि ऊ त्यो निलो देख्नुभएको चाहिँ हाम्रो गोदाम हो, सागर कैलाश बस्ने, सागर बसन्ते किस्ने। तेरो दाइ मिदी भयो, मिदी भन्छ मिदी। ल यताबाट हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट माथि चढौँ, किन भन्दा यहाँ माथिबाट भ्यू राम्रो देखिन्छ। राइट, लोट्ला फेरि बलटाममै। भैँसी लडे है माया भन्ने गीत जस्तै फेरि। ए यहाँ त पहिला बस्ने ठाउँ थियो, अहिले त पुरै झारी झारी पलाएछ, झारी झारी पलाएछ। यताबाट जाऊँ न। अन्त वनहरू है, बाक्लो बाक्लो वन छ यतातिर त, त्यही भएर चितुवा आउँछ, स्यालहरू पनि देखिन्छ होइन। अनि त्यो कस्तो निर्बिरालो भन्ने त्यो ऱ्याकुन डग जस्तै त्यस्तो जनावर नि आइरहेको छ यतातिर त। अनौठै छ त ठाउँ। यहाँ चाहिँ अस्ति आग लागि भएर होला पुरै डढेको डढेको जस्तो छ। उता चाहिँ हाम्रो खास्टे ताल, खास्टे ताल चाहिँ दुई भागमा बाँडिएको छ। ऊ त्यहाँबाट आधी उतालाई खास्टे ताल भन्छ, यताकोलाई के हो भन्छ, न्युरेनी होला सायद, मैले बिर्सेँ। हैट, पसिना आयो त साथी यार, यतिमै गर्मी भएर नि होला माहौल पनि हप्पा भइरहेछ। घाम डुबिसक्दा नि हप्पै छ माहौल त, हावा चले मजा आउँथ्यो। अब झरौँ भयो यहाँबाट नि, यहाँबाट अब उता तलको बाटो जाऊँ। उता कुखुरा फार्मिङ पनि रहेछ, चिकन फार्मिङ। ए, यता त यस्तो खालको बाटो रहेछ त, ढलान गरेको। यहाँबाट अब हिँड्दै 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 तल जाऊँ। ओहो, बाटोको छेउछेउमा रुख रोपेर एकदम राम्रो बनाएर रहेछ, कति रमाइलो खालको ठाउँ रहेछ। अहिले ओह्रालो हिँड्न त सजिलै भयो यो, तर यो बाटोको सिमेन्ट तातेर हो क्या, तातै छ त माहौल त। झन् यो वैशाखतिर त हावा मस्त लाग्ला भनेको त निकै गर्मी बनायो, निकै तल झरिसकेँ है म। यो आरुको रुख, अब आरु फल्न लागेको रहेछ, सानो सानो दाना देख्नुभयो आरुको फल अब फुल्छ गर्मीमा। यो आरु फेरि धेरै खानुहुन्न, पेट दुखाउँछ। एउटा दुइटा अन्ली। के भयो, धमिलो आयो त। अन्त बकुल्लाहरूको घर हो त्यो बिचमा हेर्नु त, त्यस्तोमा बस्ने है। त्यो बाक्लो झारीमा पुरै समाजै छ, बकुल्ला समाज। हामी सानो हुँदा चाहिँ यही तालमा पौडी खेल्न आउँथ्यौँ कि, त्यतिखेर चाहिँ यहाँ केही पनि थिएन, एउटा घर पनि थिएन, पुरै हिलो हिलोवाला बाटो हुन्थ्यो। अहिले त पुरै गाउँै बनिसकेको छ यतातिर, खेतीपातीहरू हुँदैछ, उता बच्चाहरू फुटबलहरू खेल्दैछ है, रमाइलो छ यता पनि अहिले। मजाले पुरै गाउँ डुलेर अहिले म यो तलको बाटोतिर आइपुगेछु। कति मजाले फुलेको है मकै, सानै छ अझै लाग्छ पाक्नलाई त टाइम। एकचोटि चाहिँ यो खेतमा चाहिँ म बाइक कुदाउँदै गएको थिएँ कि एउटा स्याल देखेको थिएँ, स्याललाई भेट्टाउँछु भन्दै कुदाउँदै गएको कि खेतको आँटी आँटी, त्यही पनि भेट्टाएन। त्यहाँतिर हो केटाहरू फुटबल खेलिरहेको छ, उता चाहिँ डोजर चलिरहेको छ। यो चाहिँ यताको बस्तीको भ्यू है, यहाँ चाहिँ यस्तो खालको बस्ती छ, के भन्छ मैले त नाम बिर्सेँ यो बस्तीको। यहाँ नि धेरै बस्छ मान्छेहरू। बहिनीहरू चाहिँ न्युरेनी खोज्न जाने रे, बुझ्नुहुन्छ होला नि, न्युरेनी तरकारी बनाएर खान्छ है। अस्ति नै यो ठाउँ याद छ हजुरहरूलाई, एउटा आन्टीको धान चाहिँ अर्काले बोकेर गइदिएको, अनि उहाँले चाहिँ अर्कोको धान बोकेर गएको, खेतै कन्फ्युज भएर आएको यहाँनिर चाहिँ, पछि चाहिँ मिल्यो। यहाँ चाहिँ के को डिस्कस हो?
गरेपछि मैले 10वटा चाहिँ बाटो बनाएको छु, कस्तो त्यो चाहिँ उ गर्नुहुन्छ? यहाँ सुन्नु, पछि त्यो के अरे गएपछि म त त्यो एक शब्द पनि त्यो राख्न पार्नु। ए बाबा, कस्तो आफ्नो चाहिँ जग्गाको त्यो के अरे त्यो पुरानो चाहिँ यस्तो थियो त पछि यो हुन्छ भन्ने त्यो चाहिँ हुन्न र त्यो हो कि भन्नु त।
भोलि तपाईँलाई भर्खर परेको त्यो जग्गा त हाम्रो औँसियार होइन तपाईँ।
तपाईँले चाहिँ भन्नुभयो नि त त्यो के अरे यस्तो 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 भइहाल्यो त। अनि यहाँ त्यो चाहिँ फोटो, अरे फोटो त चाहिँ भोलि पर्सि यहाँ त्यो चाहिँ चोक होला के होला चाहिँ यहाँ सुरुमा यस्तो थियो त अहिले आएर यो एउटा ऊ ए माटो चाहिएको माटो हाल्नु, चाहिएको हाल्नु।
लाग्यो है बाई। ऊ त्यो चाहिँ कुलो बनाउनु लागेको रहेछ, त्यो कुलोको बारेमा बहस होला। यो बाटो कस्तो हिलो हुन्थ्यो एक वर्ष अघि, अहिले त यस्तो ढलान गरेर यति राम्रो बनाएको छ है। यस्तै विकासको काम भइराख्नु पऱ्यो नि होइन।
यता यो ग्याल्भिन वालहरू पनि फटाएछ यता यता। पहिला त्यो बाटो पनि थिएन, वन थियो कि यो घना जङ्गल थियो। पछि यहाँको मान्छेले बेचिदियो क्या यो जग्गा, अनि यहाँतिर चाहिँ मान्छेहरू बस्न थाल्यो। अनि बिस्तारै यो बाटो खनियो, एकदम हिलो हिलो हुन्थ्यो। अहिले त ढलान गरेर यति राम्रो बनाइसकेको छ। योपालि औँसेली पाक्ने टाइम पनि यतिखेर हो, औँसेलीको बोटै देखेन। आजकल त औँसेलीको बोट पनि देखिन्न त हौ। हाम्रो गाउँमा चाहिँ यति धेरै पाक्थ्यो कि यता टाइगर टपतिर नि पाक्थ्यो पहिला, रनिङ जाँदा त खान्थ्यौँ। अहिले खोइ के भयो। डुल्दा डुल्दा पटर पटर बोल्दा बोल्दा थाकेँ, यसो पानी पिइदिनु पऱ्यो यहाँनिर।
बिचमा एउटा आएको, बिचको हावा फाल्नुपर्छ कि, अनि बल्ल क्लियर हुन्छ कि।
पहिला सागर कैलाशहरू यहीँ बस्थ्यो कि यतातिर, ऊ त्यो माथिको घरतिर, त्यहाँतिर। ल आइपुग घुमेर, अघि उता उकालो बाटो गएर पुरै फुल एक फनक लाएर आइपुग्यौँ। या हन्टर बेबी सेक्सी देखेछ होइन, रेड हन्टर। ए